नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ डाँफे टेलिभिजन। म साथमा छु प्रकाश बराइली अभिव्यक्ति र आज मेरो साथमा हुनुहुन्छ चर्चित गायक एवं सर्जक, पछिल्लो समयमा मोडल पनि गर्नुभएको छ, प्रकाश कटुवाल। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। विशेष गरी डाँफे टिभी हेरेर बस्ने तमाम तमाम दर्शकवृन्दमा नमस्ते।
तपाईँको साङ्गीतिक यात्रा कस्तो चलिरहेछ पछिल्लो समयमा?
रमाइलो चलिरहेछ भनौँ होइन। अब अहिलेसम्म अब जे होस् सङ्गीतको यात्रामा एउटा विद्यार्थी हुँदाहुँदै अब हरेक खुर्किलाहरू उक्लिने अगाडि बढ्ने क्रम जारी छ।
हजुर, सुरुवातमा कतिको सङ्घर्ष गर्नु पर्यो?
सुरुमा सङ्घर्षै पर्छ अब जसको पनि जे काम गर्दा पनि, किनभने अब सङ्घर्ष बिनाको फल त हुँदैन होइन। त्यस कारणले सुरुवातीको चरणहरूमा अलिकति दुःख कठिनाइहरू प्रकाश कटुवालले भोगे जस्तो लाग्छ।
हजुर, सुरुवातमा यो गीत सङ्गीतमा लाग्ने प्रेरणा कसबाट पाउनुभयो?
मैले ठ्याक्कै आफ्नो सङ्गीतको प्रेरणा भनेर मेरो त्यस्तो नाम त छैन होइन, तैपनि मैले मेरो आफ्नो अङ्कल शङ्कर कटुवाल र मेरो आफ्नै जेठो दाईबाट जितबहादुर कटुवालबाट जो सङ्गीतमा लाग्नको लागि सुरुवाती चरणमा उहाँबाट निकै मलाई चाहिँ सपोर्ट मिलेको थियो।
यो क्षेत्रमा लाग्नुको उद्देश्य खास के हो तपाईँ?
उद्देश्य त अब सङ्गीतमै लागौँ, कलाकारै बनौँ होइन, यो क्षेत्रबाटै जीविकोपार्जन गरौँ भनेर म लागेको एउटा कलाकार त होइन। तैपनि काम गर्दै जाँदा अब एउटा चाहिँ जिन्दगीको गोरेटो आफ्नो यात्रालाई चाहिँ गन्तव्य यात्रा धकेलिँदै जाँदा कलाकार बन्न पुगेँ होइन। त्यस कारणले गर्दा म खास कलाकारै बन्छु भनेर काठमाडौँ प्रवेश गरेर मैले सङ्गीतमा हात हालेको त होइन, तर काम गर्दै जाँदाखेरि अलिकति रक्सीभन्दा ठुलो नसा सङ्गीत लाग्न पुग्यो र म कलाकार बने जस्तो लाग्छ।
काठमाडौँ खास कुन उद्देश्यले आउनुभएको हो?
उद्देश्य मेरो दाईहरू बस्नुहुन्थ्यो पहिला काठमाडौँ र मैले दाईहरू काठमाडौँ बसिसकेपछि अब गाउँबाट अलिकति गाउँ भन्न बित्तिकै त्यो दुःखको क्षणहरू हुने होइन। काठमाडौँ भनेपछि अलिकति रमाइलो राम्रै होला, काठमाडौँ गएपछि त के के न होला भनेर अलिकति लै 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 लैमा चाहिँ म काठमाडौँ प्रवेश गरेको थिएँ। विशेष गरी दाईहरू बस्ने र दाईहरूलाई भेट्नको लागि आएको थिएँ।
दाईहरूको अब भेटघाट, दाईहरूसँग भेटघाट सँगै अब साथीहरूको लैलैमा पनि लाग्नुभयो होला।
अब काठमाडौँ भन्न बित्तिकै के के न होला होइन, अब गाउँ छोड्न बित्तिकै सहर त धेरै राम्रो होला, त्यहाँ गएपछि त जिन्दगी त एकदम सुखमय होला भन्ने अब गाउँमा त्यो खालको अलिकति हाम्रो आफ्नो मनमा गुन्जिने कुराहरू हुन्थे होइन। त्यो चिज खोज्दा खोज्दै काठमाडौँ प्रवेश गरियो र काठमाडौँ पनि के हो भन्ने कुरो अनुभव गरियो।
जस्तै काठमाडौँ नआउँदाखेरि र काठमाडौँ आइसकेपछिको काठमाडौँको अनुभव के पाउनुभयो?
म काठमाडौँ भनेको के हो भनेर राम्रोसँग मलाई त्यति त थाहा त थिएन होइन। म भर्खर भर्खर ताते ताते जब हुर्केर अलिकति केही कुराहरू जान्न थालेँ, म जम्मा 11देखि 12 वर्ष पनि पुगेको थिइनँ त्यतिखेर म काठमाडौँ प्रवेश गर्दाखेरिमा। त्यतिखेर म 7 क्लास पढ्दा पढ्दै गाउँ छोडेर काठमाडौँ प्रवेश गरेँ र काठमाडौँको रहनसहन नबुझ्दा नबुझ्दै भर्खर बुझ्दैछु भनौँ होइन। अब फरक त धेरै नै पाइयो, किनभने रहर रहर लैलैमा काठमाडौँ आइयो र काठमाडौँ के हो भनेर राम्रोसँग नजिकबाट निहाल्न र चिन्न पाइयो।
हजुर, अब पछिल्लो समयमा गीत सङ्गीतमा धेरै कलाकारहरूसँग तपाईँले सहकार्य गर्नुभएको छ, कस्तो लाग्छ र कस्तो अनुभव गरिराख्नु भएको छ?
अनुभव अब धेरै कलाकारसँग फरक फरकको अनुभव हुन्छ होइन। सबैसँग सजिलै वातावरणमा काम बनेको छ र कतिपय गीतहरू काम गर्दै जाँदा कतिपयसँग लग लागेको छ, कतिपयसँग जोडी मिलेको छ होइन, कतिपयसँग सफलता पाइएको छ, कतिपयसँग पाइएको छैन, फरक त्यति मात्रै हो। जे होस् सबैसँग काम गर्न पाउँदाखेरि खुसी लाग्छ, रमाइलो महसुस गर्ने गरेको छु।
हजुर, तपाईँ अब स्टेजमा पनि व्यस्त हुनुहुन्छ, देश विदेशमा कतिको व्यस्त हुनुहुन्छ अहिले? अब कतिवटा देश जानुभयो?
देश त थुप्रै गइयो होला र अझै पनि जाने देशहरू बाँकी छन् होइन। कतिपय ठाउँमा भिसा लागेको छैन। अब सोचे जस्तो अब आफ्नो देश छोडेर अर्काको देश जान त्यति सहज पनि छैन होइन। जे सबैले माया गर्नुभएको छ, रुचाउनु भएको छ, बोलाइदिनुहुन्छ र धेरै जसो ठाउँबाट अफर पनि आएको छ, जान बाँकी ठाउँहरू पनि छन्।
धेरै जस्ता अब कलाकारहरू यस क्षेत्रमा असफल भएछन्, तर तपाईँ एउटा सफल कलाकार पनि भन्न रुचाउँछौँ हामी। र पछिल्लो समय तपाईँले न्यू राजधानी रोदी घर पनि खोल्नुभएछ, यसमा के छ त तपाईँको अब दर्शकहरूलाई पाहुनाहरूलाई के छ फेसिलिटीहरू?
यस्तो छ, अब काम गर्दै जाँदा हरेक चिज अनुभव बटुल्ने हो मान्छेले होइन। अब फेसिलिटी अब हामीले दिनपर्ने भनेको अब हामीले चाहिँ नि अब हिजो गाउने गीत र आज गाउने गीत पनि फरक भइसकेका छन्, समय पनि परिवर्तन भइसकेका छन् होइन। त्यस कारणले गर्दामा अब हामीले चाहिँ दर्शकको मन बुझेर होइन, माया ममता त्यो हामीले चाहिँ स्नेह चाहिँ मनमा राखेर दर्शकको लागि हामीले राम्रा प्रस्तुति दिनुपर्छ होइन। बजारको माग अनुरूप पनि दिनुपर्छ। अलिकति युवा जमातले भरिएको ठाउँ हो यो। त्यस कारणले गर्दामा अलिकति मैले धेरै जसो चाहिँ कमेडी गीतहरू होइन, युवा जमातका गीतहरू गाएको छु र पछिल्लोचोटिमा चाहिँ अब दर्शकको लागि नयाँ नयाँ टेस्टका जस्तै रोइला गीत गरेको छु अहिले।
सालेजो गीत सुन्न सक्नुहुनेछ, मङ्सिरमा रिलिज गर्छु होइन। त्यसै गरी मैले पूर्वेली गीत गाएको छु, काठे गीतहरू पनि गाएको छु, पश्चिमी गीत त मैले धेरै नै गाएको छु। त्यसमध्येका जे होस् अलिकति सिजनेबल भनौँ होइन, अलिकति मौसम अनुसारको खेती अनुसारकै चाहिँ गीतहरू ल्याउने प्रयास चाहिँ गरेको छु।
हजुर, अब तपाईँ काठे क्षेत्रको भएर पनि दोहोरी गीत गाउनुहुन्छ, कसरी एउटा अनुभव बटुल्नुभयो, एउटा यो क्षेत्रमा के अनुभव गर्नुभयो?
अनुभव त काम गर्दै जाने क्रममा चाहिँ अनुभव आफै नै बटुलिँदो रहेछ होइन। पढेर भन्दा धेरै चिज चाहिँ पढेर पनि सिकिँदो रहेछ होइन। काम गर्दै अब अगाडि बढ्दै जाने क्रममा गीत सङ्गीतलाई नजिकबाट निहाल्दै जाने क्रममा ती चिजहरू चाहिँ आफसे आफसै मनमा गुन्जिने, अब काम भनेको यस्तो हो, यस्तो चिज चाहिँ बिक्छ भन्ने खालको अलिकति अनुभव पनि बढ्ने भएको हुनाले गर्दामा म एउटा काठे भेगमा जन्मेर पश्चिम गीतहरू धेरैभन्दा धेरै गाएर पछिल्लोचोटिमा मैले दुईवटा गीत मात्रै गाएको छु, जस्तै छेकेन जामाले, फुलफुलो केसरी, सुन्दर रामेछाप जस्ता गीतहरू मैले आफ्ना काठे भेगका दर्शकको माया बुझेर पनि उहाँहरूको लागि निकालेको गीत हो र त्यस्ता गीत पनि पश्चिमसम्म पनि चलेका रेकर्डहरू पनि छन् होइन। त्यस कारणले काम गर्दै जाँदा धेरै चिजहरू चाहिँ अनुभव चाहिँ बटुलिँदो रहेछ।
हजुर, अब गीत सङ्गीत, पहिलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा के भिन्नता पाउनुभएछ? तपाईँ त अब पुरानो गायक पनि हो।
अहिले यस्तो छ, अब पहिला हामीले अडियो क्यासेटमा सुन्ने जमाना होइन, त्यो ढुङ्गे युग। अब किनभने हाम्रा बाबुबाजेले जोगाएका संस्कृतिहरू अहिले देख्न पाइँदैन होइन, किनभने अलिकति कम्प्युटर युगमा आउँदा अहिले युट्युबको जमाना छ। युट्युबमा अलिकति थमेल पनि त्यही खालको बिक्छ, युट्युब भिडियोहरू पनि भ्युवर्स पनि त्यही खालका गीतहरू जान्छ होइन। त्यतिखेर हामीले भिडियो त देख्नै पाइँदैन थियो, अलिकति सिडीहरू कमै मात्रामा आउँथे, हामीले अडियो टेप रेकर्डमा सुन्ने जमानामा हामी जन्मेको कलाकार अहिले यो स्थितिसम्म आउँदाखेरि सङ्गीत त फरक त भइसकेको छ होइन। पहिला पहिला गाउने गीतहरू अहिले गाउने गीतहरू चाहिँ आकाश पताल फरक चाहिँ हुन्छ, किनभने यो युट्युबको जमातमा हामीले समय अनुसारको फल अलि हामीले समय सिजन अनुसारको व्यापार गर्नुपर्ने अवस्था आएको हुनाले गर्दा पहिलाका गीतहरू तिनै गाउने, आमा बुवाले गाउने, तिनै गुनिचुली लगाएर नाच्ने गीतहरू आजभोलि पाइँदैन। जो समय परिवर्तन भएअनुसार चाहिँ गीतहरू पनि फरक चाहिँ छन्।
अहिले अब कलाकारिता क्षेत्रमा लागेर अब जीविकोपार्जन गर्न एकदम गाह्रो छ भन्छन् नि, के लाग्छ?
अहिले मात्रै होइन, अब किनभने पहिल्यैदेखि पनि गाह्रो थियो। अब हामी भन्दा पहिला पहिला अग्रज कलाकारको जिन्दगी पनि हामीले हेरेर आएका हौँ होइन। म मात्रै किन नहोस्, म जस्ता धेरै कलाकार छन्, दसौँ हजार होलान्, तपाईँका दुई चारजनालाई होला सहज रूपमा बाँच्न सजिलो होला, तर जिन्दगी नै चलाउने त्यहीबाट छोरा नातिसम्म पुगौँला भन्ने अवस्था चाहिँ छैन। तर बाँच्नको लागि चाहिँ सङ्गीतमै लागेर चाहिँ त्यति सहज चाहिँ छैन। त्यस कारण जो कोहीले पनि अब सङ्गीतमा लागेर कसैको नाम चल्दा, कसैले गाएका गीतहरू हिट हुँदाखेरि आहा यस्तो कलाकार हुन पाए कस्तो हुन्थ्यो होला, यस्तो कलाकार हुन पाए चाहिँ नि के किन हुन्थ्यो होला भन्ने जसले चाहिँ अपेक्षा बोकेर सङ्गीतमा हाम फाल्नुहुन्छ होइन, त्यो चिज चाहिँ सङ्गीतमा छैन। बाँच्नको लागि निकै कठिनाइ नै छ। कतिपय कमै मात्राका कलाकारहरू स्टेज मेला महोत्सव, विदेशका प्रोग्रामहरू र दर्शकहरूले माया गरेका तिनै माया बटुलेर कमै कमै मात्रा कलाकारको बाँच्ने अवस्था छ र अब धेरैभन्दा धेरैको चाहिँ छैन। अलिकति राज्यबाट पनि हामी कलाकारलाई चाहिँ अलिक न्यूनतम रूपमा हेरिएको र कलाकार भन्न बित्तिकै चाहिँ तल्लो स्तरमा गनिने त्यो खालको चाहिँ अब एउटा नेपालमा मात्रै नभएर अन्य कुनै पनि देशमा जन्मेको कलाकार हामी जतिको कलाकार हुन्थ्यो भने हाम्रो धेरै चिजहरू हुन्थ्यो। त्यस कारणले कहिलेकाहीँ त दुःख पनि लाग्छ। एउटा राज्यले चाहिँ हामीलाई चाहिँ गहनाको रूपमा हेरेको छ, अब तपाईँको लाउन मिलुन्जेल लाउने, बेच्न पनि मिल्ने, अब जुन बेला पनि फाल्न मिल्ने होइन, त्यस्तो अवस्थामा चाहिँ एउटा राज्यले चाहिँ हामीलाई एउटा अभिन्न अङ्ग पनि हेर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दामा दुःख लाग्छ।
राज्यले के हेरिदियोस् जस्तो लाग्छ नेपाली कलाकारहरूलाई?
राज्यले अब एउटा कलाकार भन्ने बित्तिकै एउटा सन्देश जगाउने होइन, कुनै पनि घटनालाई चाहिँ तुरन्तको तुरन्तै चाहिँ नि सबैको कानसम्म आँखासम्म पुर्याउने एउटा कलाकारले भूमिका निर्वाह गरेको हुन्छ। कुनै पनि नेताले चुनावमै भोट मागिरहँदा पनि कलाकारको आवश्यक पर्छ। कुनै चाहिँ नि रमाइलो होस् या दुःखमा होस्, जुनसुकै अवस्थामा पनि कलाकारले चाहिँ एउटा ठुलो सन्देश प्रवाह गर्ने, एउटा ठुलो निर्वाह गरेको मैले चाहिँ महसुस गर्छु होइन। त्यो चिजलाई चाहिँ राज्यले चाहिँ हाम्रा देशका कलाकार यस्ता हुन् भनेर चाहिँ एउटा चाहिँ पानामा इतिहासमा लेख्ने वातावरण बन्नुपर्छ। राज्यले चाहिँ कलाकारलाई पनि एउटा हामीले चाहिँ नि गाएका गीतहरू चाहिँ ट्याक्स उठाएर कलाकार पनि बाँच्ने आधार बनाइदिनुपर्छ जस्तो लाग्छ। राज्यले अब सङ्गीतलाई चाहिँ नजिकबाट निहाल्ने वातावरण सिर्जना नहुने भने पक्कै पनि सङ्गीत अब सकिन्छ। हाम्रा छोरा नातिसम्म पुग्दाखेरिमा हाम्रा बाबुबाजेले गाएका गीत कहाँ थिए भनेर यो युट्युब त कतिन्जेल रहला, 2 वर्ष, 4 वर्ष, 10 वर्ष रहला होइन, त्यसपछि हाम्रा सिर्जनाहरू देख्न पनि पाइँदैन। त्यस कारणले राज्यले नजिकबाट एउटा चाहिँ कलाकारलाई नदिई नहुने भनेको चाहिँ अलिकति हामीले जस्तै तपाईँको चाहिँ नि अहिले 601सम्म पुग्नु भएको छ होइन, मान्यज्यूहरू लगायत अहिले त तपाईँको गाउँपालिका वडादेखि सदस्यदेखि लगेर सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ निर्वाह गर्नुभएको छ। त्यस्तै एउटा स्थान कलाकारलाई पनि धेरै होला, 100मा धेरै पर्सेन्ट दिन नसकेला 2-5% मात्रै एउटा चाहिँ नि कलाकार पनि यस्तो हो है भनेर हाम्रो देशको चाहिँ गहनाको रूपमा नहेरेर अभिन्नको रूपमा, अभिन्न अङ्गको रूपमा हेरियो भने हामीलाई बाँच्न सहज हुन्छ, भोलि मरेर जाँदा चन्दा उठाउनु पर्दैन भन्ने मलाई लाग्छ।
र यो लोकदोरी कलाकारहरूलाई तपाईँले अब के कस्तो सल्लाह सुझाव दिनुहुन्छ? र पछिल्लो समय यो टेलिभिजनका प्रोग्रामहरू पनि बन्द भइरहेका छन्, गीत सङ्गीत झन् ओह्रालो अवस्थामा लाग्ने स्थिति छ, के लाग्छ यसमा तपाईँलाई?
यस्तो छ, अहिले अब टेलिभिजनहरू बन्द हुनुको कारण पनि राज्य नै हो। यसमा मेन दोषी त राज्य नै देखिन्छ, किनभने राज्यले हरेक चिजबाट हरेक ठाउँबाट ट्याक्स उठाएर होइन, अब कुन कुन ठाउँमा कस्तो ठाउँमा लगानी गर्यो भन्ने कुरो अन्यलको विषयमा पनि छ। र राज्यले चाहिँ हामीबाट गीत सङ्गीतको पनि कतिपय ठाउँहरूबाट तपाईँको राज्यले ट्याक्स उठाएको पनि पाइन्छ होइन। टेलिभिजनहरू पनि कतिन्जेल चल्ने, तपाईँको चाहिँ टेलिभिजनले पकेटबाट खर्च गरेर सधैँ चल्दैन। अब किनभने अहिले चाहिँ सङ्गीत बेचेर विज्ञापनहरू उठाएर टेलिभिजनहरू चल्ने अवस्था छैन, त्यस कारणले पनि अलिकति गाह्रो भएको हो होइन। अब लोकदोरी कलाकार मात्रै होइन, जुनसुकै कलाकार, जुनसुकै फिल्ममा आएको कलाकार पनि हामीले हेरौँ, एउटा चलचित्रको त अब सेन्सर बोर्ड पनि छ होइन। चलचित्र जस्तो सेन्सर बोर्ड भएको ठाउँमा त एउटा चाहिँ खुल्ला दिशा, एउटा चाहिँ नि पोस्ट बिनाको फुटबल जस्तो भएको छ होइन। त्यस कारणले गर्दामा गाह्रो चाहिँ छ अहिले। अब अलिकति हामीले नजिकबाट ननिहाल्ने हो भने, सबैले चाहिँ ध्यान त्यतातिर नदिने हो भने भविष्य चाहिँ सङ्गीतमा मात्रै होइन, जुनसुकै पेसाबाट पनि तपाईँले निहालेर हेर्ने हो भने जुनसुकै विधामा लागेको कलाकारको पनि भविष्य यो सङ्गीतमा छैन र नेपालमा बसेर बाँचेर गरी खान सक्ने अवस्था छैन। त्यस कारणले पनि
सुनिन्छ नि एउटा कुरा के भने यो टेलिभिजनहरूमा साङ्गीतिक कार्यक्रमहरू बन्द हुनुको कारण कम्पनी र कलाकारहरूकै प्रतिस्पर्धा हो भन्ने सुनिन्छ, के लाग्छ?
अब कम्पनी त बिचरा के दोष दिने होइन, कम्पनी भनेर को कम्पनी, अहिले कम्पनीको नामै लिन सकिँदैन। अब कम्पनीले गीत रिलिज गरेर टेलिभिजनमा बजाएर आय स्रोत हुने ठाउँ के त भन्नेको विषयको कुरा पनि आउँछ होइन। अहिले आय स्रोत मैले भनि पनि हालेँ, हिजो हामीले अडियै बेचेर चाहिँ एउटा अडियोबाट 10,000, 20,000, 50,000 कमाउने अवस्था थियो भने अहिले तपाईँको अडियो पनि देख्न पाइँदैन। अडियो कस्तो थियो बुवा भनेर मेरो छोराले खोज्यो भने नि म त्यो अडियो टेप रेकर्ड अहिले देखाउन सक्दिनँ होइन। तिनै भिसिडीहरू डिभिडीहरू सुन्ने अवस्था छैन। सिआरबिटी पिआरबिटीबाट त अब हामी त्यहाँनिर टाढा रहिसकेका छौँ। अलिकति युट्युबको जमानामा आउँदाखेरिमा युट्युब पनि विकृतिजन्य भइसकेको छ, पकेट पकेटमा युट्युब। मैले कम्पनीको कुरा गर्नुपर्दा अहिले सबैको चाहिँ अब तपाईँको कम्पनी कहाँ भन्यो भने अहिले मेरो यहाँ कम्पनी भनेर कसैले देखाउन सक्ने हैसियत हामीले बनाएका छैनौँ। मैले पनि स्मृति म्युजिक खोलेको छु, मैले झोलामै राखेको छु, पकेटबाट चलाएको छु भनेपछि त्यस्ता कम्पनी कयौँ छन्, कम्पनीलाई दोष दिन अपराधै जस्तो लाग्छ होइन। त्यस कारणले त कम्पनी आफै नै मार्कामा पर्नु भएको छ। कम्पनीले गीत रिलिज गरेर पैसा आय स्रोत हुने, कलाकारले बाँच्ने आधार बनाउने भनेर चाहिँ कम्पनीले कुनै पनि ठाउँ दिन नसक्ने अवस्था, त्यस कारणले पनि अलिकति गाह्रो विषय पनि बनेको हो जस्तो लाग्छ।
साङ्गीतिक क्षेत्रमा पहिला जस्तै अब कतिपय राम्रो थियो कलाकारहरूलाई, अहिले अलि बजार खसेको छ, त्यो स्थिति आउला त?
अब यस्तो छ, मैले जब सङ्गीत बुझेको झन् झन् 20 वर्ष भयो जस्तो लाग्छ मलाई होइन। अब त्यतिखेर ताते तातैबाटै अहिले यो स्थितिसम्म आएको छु होइन। अब पहिलाकै जस्तो होला या नहोला, पहिला कमै मात्रामा कलाकार हुनुहुन्थ्यो, कम मात्राका गीत रेकर्ड हुन्थे, त्यतिखेर अलिकति रेकर्ड सहुलियत रेट पनि थियो, भिडियो 10,000 20,000मा राम्रो भिडियो बन्थ्यो। अहिले 2 लाख घटेको भिडियो बन्दैन। अब युट्युब थिएन त्यतिखेर, युट्युबमा तपाईँको सामान्य भिडियोहरू बनाए तापनि हेर्नलाई मजै राम्रै लाग्थ्यो। अहिले त्यो खालको गतिविधिले युट्युबमा भ्युवर्स जाने अवस्था छैन। पहिलाकै स्थितिमा होला भनेर चाहिँ अब हामीले त्यो सपना पनि एउटा गर्व गर्न पनि सक्दैनौँ, किनभने तिनै बाबुबाजेले गाउँदाखेरि आहा कति राम्रो लाग्थ्यो तिनै गीतहरू। किनभने त्यो कसरी लाग्थ्यो भने कम मात्रामा गीत हुन्थे, 10वटा 20वटा गीत हुन्थे। अहिले दिनकै चाहिँ तपाईँको 100वटा गीत रिलिज हुन थालेका छन्। अहिले सङ्गीतको मार्केट भनेको स्पोन्सरले मात्रै जोगाएका छन्। विदेशमा रहेका साथीहरूले ल हजुर मेरो गीत गरिदिनु पर्यो, म स्पोन्सर गर्छु, म लगानी गर्छु भनेका भरले सङ्गीत बाँचेको छ। तपाईँको मोडलले आफै खर्च गरेर चाहिँ आफै नाचेका भरले चाहिँ सङ्गीत बाँचेको छ। तपाईँका तिनै चाहिँ हामीभन्दा पुराना पुराना कलाकारले गाउने कलाकारहरू आज कहाँ छन् भनेर कसैले खोजी नगरेको अवस्था छ। त्यस कारणले पुरानो स्टाइलको पुरानै सङ्गीत फर्केला भन्ने त होइन, र भइरहेको सङ्गीतलाई चाहिँ एउटा चाहिँ राम्रोसँग बजार व्यवस्थापन गर्न सक्यो भने र हामीले चाहिँ दर्शक श्रोताले चाहिँ सुने बापतका रोयल्टी सङ्कलन गर्न सक्यो भने मात्रै पनि हाम्रो जिन्दगी राम्रैसँग चल्छ भन्ने मलाई लाग्छ।
एउटा अहिले पछिल्लो समयमा यो युट्युबमा पनि कलाकारहरूले प्रतिस्पर्धा गर्ने, बुस्ट हान्ने चलन छ भन्ने सुनिन्छ नि, के लाग्छ हजुरलाई?
त्यो धेरैको नै छ, किनभने बुस्ट हान्ने, ट्रेनिङमा ल्याउने होइन, त्यो विकृति पनि हो, किनभने त्यस्तो चिजले हामीलाई राम्रो गर्दैन होइन। किनभने बुस्ट हानेर 2000 5000 1 लाख बढाउनु होला, त्यसले कहिले पनि फाइदा गर्दैन। हामीलाई कुनै आय स्रोत हुन्छ, त्यसबाट राम्रै हुन्छ भने सङ्गीतको व्यापार गर्न सकिन्छ भने त्यस्तो चिज पनि अपनाउन राम्रै कुरा हो। तर अब एउटा त्यो होडबारी चलेर उसको गीत 20 लाख गयो, म 25 लाख पुऱ्याउँछु, उसले चाहिँ नि यस्तो गीत गर्यो त्योभन्दा म खतरा गीत गर्छु, उसले चाहिँ नाङ्गो खालको चाहिँ भिडियो बनायो त्योभन्दा बढी म नाङ्गो बनाउँछु भन्दा भन्दै अहिले सङ्गीत चाहिँ युट्युब पनि सकिने अवस्था भएको कारण यही नै हो। किनभने कलाकार कलाकारमा अहिले चाहिँ तपाईँको आफ्ना प्राइभेट युट्युबहरू खुल्न थालेका छन्। वास्तवमै खुल्नुपर्छ यो, किनभने हाम्रा सम्पत्तिहरू हुन्, हाम्रा सम्पत्ति आफैले व्यवहार गरेर आफैले खान पाउनुपर्छ, यो राम्रो कुरा त हो। तर त्यो राम्रो सँगसँगै पनि विकृति अलिकति युट्युबमा पनि धेरैभन्दा धेरै आएको छ। भल्गरहरू चाहिँ हेडलाइन राख्ने, अब भल्गरहरू थमेल राख्ने होइन, अब हेर्नै आपच्य शब्दहरू राख्ने, तपाईँको युट्युब चाहिँ बुस्ट हानेर ट्रेनिङमा राम्रा राम्रा सिर्जना मारिदिने, नराम्रा चिज चाहिँ औरी ल्याउने, यो प्रथा चाहिँ बढ्दो छ। यो चिजले कतिन्जेल टिक्छ भन्ने कुरा हो। त्यस कारणले धेरै लामो टिक्नको लागि यस्ता क्रियाकलापहरू हामीले गर्न हुँदैन।
हजुर, अन्तमा तपाईँ गीत सङ्गीत प्रेमी महानुभावहरूलाई र यो डाँफे टेलिभिजन हेरेकालाई के भन्न चाहनुहुन्छ?
विशेष त डाँफे टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरा दुःख सुखका कुराकानी गर्ने अवसर जुटाउनु भयो। यहाँहरू सह टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाँफे टेलिभिजनलाई सदैव माया गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हामीले बोलेका तिता मिठा कुराहरू कस्तो लाग्छ जस्ताको तस्तै यहाँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ होइन। यहाँको कमेन्टले हामीलाई अझ योभन्दा अगाडि बढ्ने अवसर जुट्न सक्छ। कुनै कमी कमजोरी भएमा क्षमा पनि चाहन्छु।
हजुर, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र सदैव माया गरिदिनुहोस्। कमी कमजोरी भएमा क्षमा माग्दै बिदा चाहन्छु।